रेडियो खुला आकाश 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। जुम्ला खबर सुरु गरौं प्रमुख शीर्षकहरूबाट। दिनदिनै जंगल धाउँदै दाउरा जोहो गर्दै बित्छ जुम्लाको हिउँदे जीवन। जुम्लाकी सुनमाया दक्षिण अफ्रिकामा बनिन् च्याम्पियन। नेपाल चिकित्सक संघको अध्यक्षका लागि डाक्टर मंगल रावलले गरे उम्मेदवारी घोषणा। जुम्लामा 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्न तयारी बैठक सम्पन्न। हुम्लामा हवाई टिकटमा भागबण्डा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनेमा ढुक्क नभएको कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री भण्डारीको भनाई। र कालीकोटमा सड़क सञ्जालसँग जोडिन नसकेको महबाई गाउँपालिकाको केन्द्र सेरावाडा पादमघाट सड़कका लागि करिब 51 करोड़ लागतको ठेक्का लगाउने तयारी। कर्णालीमा आगामी आर्थिक वर्षका लागि योजना छनौट प्रक्रिया सुरु, स्थानीय तहलाई पत्राचार।
बिहे गर्ने दिन पनि नजिक आइगयो। बिहा कार्ड र क्यामेरा भाडामा लिनुपर्ने थियो, कता जाने हो?
लोकसेवा फर्म भर्नु थियो, जुम्ला बजार भरपर्दो ठाउँ कहाँ होला जाने थिएँ।
म पनि विदेश जाने बेला भया थियो, राहदानीको फर्म भर्ला भन्ने कहाँ पाइने होला त? काहीँ खोजेर भेटिएन।
घुम्न गएर राम्रा राम्रा फोटा खिचेपछि कहाँ गएर बनाउने होला त?
तिमीहरू सबैले यति पनि थाहा छैन? Radhakrishna print and online technology सेन्टरमा सिद्धार्थ बैंक अगाडि छ। जाऊ जाऊ जाऊ, हिँड हिँड, चल चल।
हजुर, हाम्रा सेवाहरू
हामी कहाँ cup print, cartridge refill, photocopy, scanning print, urgent छाप, bill VAT print, batch print, urgent photo print, विवाह कार्ड प्रिन्ट, लेमिनेसन, सबैको online form, laptop print repairing, प्रमाणपत्र, visiting card, ID card, letter print, प्रमाणपत्र प्रिन्ट, क्यामेरा भाडामा, book binding, trophy print, flex banner print, bike number plate, Loksewa आयोगको फर्म, व्यक्तिगत पाना number, form, T-shirt print, sticker print आदि अनलाइन काम यहाँ गरिन्छ।
प्रोप्राइटर बिन्दा साई, सम्पर्क मोबाइल नम्बर
9749261794।
9745642795। Radhakrishna print and online technology system, Chandranath नगरपालिका, वडा नम्बर 5, जुम्ला।
एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। हामी तपाईको सेवाको लागि प्रतीक्षारत बसिरहेका छौँ।
जुम्ला खबर अब विस्तारमा। जल तथा मौसम फिल्ड कार्यालय जुम्लाका फिल्ड इन्चार्ज असमपुरा कार्कीका अनुसार जुम्लाको तापक्रम -4.9 डिग्रीमा झरेको छ, जसले जुम्लामा चिसोसँग जुझ्नु बाध्यतासँगै चुनौती पनि बनेको छ। तर हिउँ पर्नु अघि एक समूह छ जो दिनदिनै जंगल धाउँदै दाउरा जोहो गरिरहेका छन्। सिंजा गाउँपालिका छ कि लालसारा बुढा बिहानैदेखि दाउरा यात्रा सुरु गर्छिन्। उकालो 3 घण्टाको यात्राले जंगल पुग्छिन्। उनी भन्छन्, दाउरा बालेर मात्र चिसो काटिन्छ, हिउँ लगत्तै बाटो बन्द हुन्छ, दाउरा नहुँदा घर तातिँदैन, बच्चाहरू पनि कष्टै कष्टमा बस्नुपर्छ। जंगलमा पुगेपछि उनीहरू समूह समूहमा दाउरा खोज्दछन्, सुकाएका हाँगा उठाउँछन्, काटिएका दाउराहरू थुपार्छन्। थुप्रो भरिएपछि जोसँग घोडा खच्चड छ उनीहरूले ओसार्छन्, बाँकीले भने भारी डोको पिठ्यूमा बोकेर बाँधेर झन खतरनाक ओह्रालो यात्रा सुरु गर्दछन्। घरमा 6-8 महिनाका बालक चिसोले थर्किँदै बसिरहेका बेला उनकी आमाहरू जंगलमा दाउरा खोजिरहेको दृश्य हिउँदको कठोर यथार्थ हो। छोराछोरीहरूलाई घरमा अरूकै भरमा राखेर जानुपर्छ, तर दाउरा नल्याई बस्न पनि सकिन्न। अर्की पूर्णिमा बुढा बताउँछिन्, जाडोमा महिलाले दाउरा बोक्ने मात्र होइन, घरमा आगो बालेर तताउने जिम्मा, पशु चौपायाको हेरचाह, खाना पकाउने लाउने सबै काम दोहोरो रूपमा निभाउनुपर्छ। जुम्लामा सुकेका दाउरा टिप्ने चलन पुरानो हो। गाउँका मुख्य टोली र वन उपभोक्ता समितिको समन्वयमा हिउँदयाममा मात्र दाउरा संकलन खुला गरिन्छ। समूहमा 10 देखि 15 महिलाहरू, कसैको पन्जा च्यातिएको, कसैको जुत्ता टालटुल जोडिएको, सबैको लक्ष्य एउटै, हिउँद कटाउने, दाउरा सुरक्षित रूपमा घरसम्म ल्याउनु हो। पुस लाग्दै गएपछि यहाँका चौर गोठ हिउँले पुरिन थाल्छन्। गाई भैँसी भेडा बाख्रा करिब 2 महिनाभन्दा बढी घरमै राख्नुपर्ने चलन छ। चरन नहुनु, नदी नालामा बरफ जम्नु र पानी पिउन हातले बरफ फुटाउनु पर्ने अवस्था जुम्लामा हिउँदका गाह्रो पाटाहरू हुन्। यसबीच महिलाले दाउरा मात्र बोक्दैनन्, गोठालो पनि गर्छन्। घरका सबै आँगन भान्सा सम्हाल्छन्। चिसो तीव्र भएसँगै बजारमा दाउरा बिक्री गर्ने क्रम पनि सक्रिय हुने गरेको छ। खेतीपाती सकिने बित्तिकै गाउँका बासिन्दाहरू दाउरा काट्न, ओसार्न र बजारमा बेच्न थाल्दछन्। स्थानीय सिर्जना बुढा भन्छिन्, जसको घरमा दाउरा छैन उसको घर कहिल्यै तात्दैन, दाउराले नै जाडो काटिन्छ। दाउरा अहिले ऊर्जा मात्र होइन, जुम्लेलीको जनजीवनको अस्तित्व हो। जुम्लामा हिउँ चिसोको मौसम मात्र होइन, महिलाको सक्रियता, श्रम र सहनशीलताको निर्णायक परीक्षा पनि हो। दाउरा संरक्षणको यात्रामा उनीहरूको भोग्ने दुःख, बोकेका भारी र भोगेका चिसो देशको मुख्य सडकबाट देखिँदैन, तर यही चिसोभित्र छिपिएको छ उनीहरूको जीवन संघर्ष, जसले जुम्लालाई टिकाइरहेको छ। दाउरा बोक्दै उकालो ओह्रालो पार गर्ने ती महिलाहरू जुम्लाको जाडोलाई जित्ने पहिलो शक्ति हुन्। हिउँदको कठोरता वर्षेनी उस्तै हुन्छ, तर महिलाको साहस र श्रम भने हरेक वर्ष अझ गहिरो, अझ उज्यालो रहन्छ। दक्षिण अफ्रिकाको अल्ट्रा ट्रेल क्याप टाउनमा जुम्लाले एउटा इतिहास निर्माण गरेको छ। कठिन पहाडी मार्ग, तातो मौसम, चट्टाने ट्रेल र सास फुलाउने उकालो ओह्रालोहरू पार गर्दै जुम्लाकी सुनमाया बुढाले आफ्नो नाम मात्र होइन, सम्पूर्ण देशको गौरवले इतिहासमा गाढा अक्षरले लेखिदिएकी छन्। विश्व ट्रेल मेजर्स सिजनको समापनमा आयोजित यो दौड प्रतियोगिता संसारकै सबैभन्दा चुनौतीपूर्ण र प्रतिष्ठित अल्ट्रा ट्रेल प्रतियोगिता मध्ये एक मानिन्छ। यिनै विकट मार्गहरू पार गर्दै सुनमायाले महिलातर्फ च्याम्पियन बन्नुअघि 1 घण्टा 8 मिनटभन्दा बढीको अविश्वसनीय अग्रता बनाइन्। एक यस्तो अन्तर जसले प्रतिस्पर्धाको कठोरता मात्र होइन, उनका तयारी, धैर्य र मानसिक शक्तिको असाधारण स्तरलाई पनि उजागर गर्दछ। महिलातर्फको जित हात पारेकी सुनमाया पुरुष प्रतिस्पर्धी सहित समग्रमा 8औं स्थानमा रहेर संसारलाई देखाइदिन्, त्यो पनि यस्तो अन्तरमा जसले दौडको हरेक किलोमिटरमा उनका कदम कति शक्तिशाली थिए भन्ने कुराको प्रमाण दियो। उनका समर्थक तथा प्रायोजकहरू सधैँ भन्छन्, सुनमाया कहिले हार मान्दिनन्। यो वाक्य यो विजयसँगै अझ स्पष्ट रूपमा अर्थपूर्ण बनेको छ। केप टाउनका उकालाहरूमा कहिले घुँडामा पीडा बढ्थ्यो, कहिले शरीरले आह्वान गर्छ बस अब धेरै भयो, तर सुनमायाले शरीरका सीमाभन्दा मनको क्षमतामा विश्वास गरिन्। यसले नै उनलाई सबैभन्दा कठिन घडीमा बलियो बनायो। जुम्लाको पातारासी गाउँपालिकाको सिरानमा जन्मेकी सुनमायाको जीवन कहिल्यै सजिलो थिएन। बाल्यकालदेखि नै कठिनाईका बीच काम, घर र जिम्मेवारीसँगै बिताएकी समयले उनलाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि अडिग बनायो। यही जीवन अनुभव र अभावयुक्त परिस्थितिमा विकसित भएको सहनशीलताले आज विश्वका अप्ठ्यारा ट्रेलहरूमा पनि उनको कदम स्थिर र दृढ रहन्छ। उनी दौडिदिनन् मात्रै आफूलाई पार गर्दै अर्को आयाममा प्रवेश गर्छिन्। यो विजय उपाधिमा सीमित नभई कथा बनेको छ, जसमा एक जुम्ली महिला सानो गाउँबाट उठेर विश्वका सबभन्दा कठिन मैदानमा उभिँदै आफ्नो सीमालाई पनि पछाडि छाड्दै अघि बढे। उनी अल्ट्रा ट्रेल क्याप टाउनको दौड भविष्यका धावकका लागि प्रेरणाको स्रोत बन्नेछ। यो विजयले लगन, अनुशासन र दृढताले कुनै पनि मैदान जित्न सकिन्छ भन्ने प्रमाणित गरिदिएको छ। सुनमायाले इतिहास बनाएर मात्र रोकिएकी छैनन्, उनले विश्वलाई सम्झाइदिएकी छन् कि हिम्मतले अगाडि बढ्दा पहाडहरू पनि झुक्छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर मंगल रावलले नेपाल चिकित्सक संघको अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। संघको आगामी माघमा हुने नयाँ नेतृत्वको निर्वाचनमा अध्यक्ष पदका लागि डाक्टर रावलले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका हुन्। डाक्टर रावलले उम्मेदवारी घोषणाको जानकारी दिँदै सामाजिक सञ्जालमा केही समयपछि भिडियो सन्देश समेत जारी गर्ने बताएका छन्। डाक्टर रावलले चिकित्सा पेसामा हासिल गरेको अनुभव र नेतृत्व क्षमताका आधारमा संघमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यसहित आफू अघि सरेको बताएका छन्।
हिजो जुम्लामा नेपाली कम्युनिस्ट पार्टीले 8वटै स्थानीय तहमा सन्देश भेला सम्पन्न गरेको छ। जिल्ला भेलाले गरेको निर्णय अनुसार जिल्लाको चन्द्रनाथ नगरपालिका, कनाका सुन्दरी गाउँपालिका, सिजा गाउँपालिका, हिमा गाउँपालिका, तिला गाउँपालिका, तातोपानी गाउँपालिका, गुटीसर गाउँपालिका र पातारासी गाउँपालिकामा भेला सम्पन्न भएको पार्टीका नेता नवराज नेउपानेले जानकारी दिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत विद्यार्थी छात्राहरूले पोषण प्रदर्शन कार्यक्रम गरेका छन्। प्रतिष्ठानमा अध्ययनरत बीएससी र बीएन पहिलो वर्षमा अध्ययनरत छात्रा विद्यार्थीहरूले प्रतिष्ठानको प्राङ्गणमा पोषण प्रदर्शनी कार्यक्रम गरेका हुन्। रैथाने उत्पादनलाई जोड़ दिँदै आयातित खानेकुरा, जंक फूड जस्ता अखाद्य खानेकुरालाई रोक लगाउन प्रदर्शनीको मुख्य उद्देश्य रहेको बताइएको छ। स्थानीय स्तरमा उत्पादनको प्रयोगले बच्चादेखि वृद्धसम्म सबैलाई पर्याप्त मात्रामा शरीरलाई चाहिने तत्त्वहरू पाउने हुँदा बाहिरका खानेकुरा प्रयोग गर्नु हुँदैन भन्ने सन्देश अध्ययनरत छात्राहरू बताउँछन्। लैङ्गिक हिंसा विरुद्धको विश्वव्यापी 16 दिने अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक तयारी तथा समन्वयका लागि राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाले हिजो एक विशेष बैठक सम्पन्न गरेको छ। बैठक मानव अधिकार आयोग जुम्लाका कार्यालय प्रमुख कल्पना नेपाल आचार्यले गरेका थिए। चन्द्रनाथ नगरपालिकाको समन्वयमा बसेको उक्त बैठकमा विभिन्न सरकारी कार्यालयका कर्मचारी, गैर सरकारी संस्थाका प्रतिनिधि, सरकारवाला तथा पत्रकार सहित दर्जनौ व्यक्तिहरूको उपस्थित रहेको थियो। उपस्थित हुनेमा चन्द्रनाथ नगरपालिकाका बाल कल्याण अधिकारी पुष्पा थापा, वरिष्ठ महिला विकास निरीक्षक कमला कठायत, महिला शाखा प्रमुख अम्बिका मल्ल, जिल्ला प्रहरी कार्यालय महिला सेलका भूमिका खड्का, पत्रकार महासंघका सचिव प्रकाश उपाध्याय, पत्रकार गोल्डेन बुढा, नेत्रबहादुर शाही, प्रकाश विश्वकर्मा, दिमा आमा घर जुम्ला सोसेक नेपाल गैसेस महासंघका अध्यक्ष, सामाजिक विकास कार्यालय जुम्लाका सही प्रेमबहादुर शाही, राष्ट्रिय मानव अधिकार आयोगका कर्मचारी राजकुमार विक लगायतको उपस्थिति रहेको थियो। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। जुम्ला हुम्ला सदरमुकाम सिमकोटबाट नेपालगञ्जसम्मको हवाई टिकटमा भागबण्डा गरिएको छ। 2वटा टिकट बिरामीलाई, 3वटा टिकट सरकारी कर्मचारीलाई, 3 सिट अनलाइन मार्फत तथा एक एकवटा टिकट सिमकोट गाउँपालिका 6 र 7 का बासिन्दालाई भागबण्डा गरिएको हो। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनेमा ढुक्क नभएको बताएका छन्। कर्णाली प्रदेश सभा सामाजिक विकास समितिले हिजो सुर्खेत वीरेन्द्रनगरमा गरेको सरकारसँगको छलफलका क्रममा बोल्दै मन्त्री भण्डारीले निर्वाचन मिति र प्रतियोगिता सञ्चालनको हुने अवधि एउटै भएकोले अझै आशंका उब्जिएको बताएका छन्। कालीकोटमा सड़क सञ्जालसँग जोडिन नसकेको महावै गाउँपालिकाको केन्द्र सेराबाडा पादमघाट सड़कका लागि करिब 51 करोड़ लागतको ठेक्का लगाउने तयारी भएको छ। कर्णाली राजमार्गको सेराबाडादेखि महावै गाउँपालिकाको केन्द्र पादमघाटसम्मको 6 किलोमिटर सड़क निर्माणका लागि विश्व बैंकको सहयोगमा 51 करोड़ 32 लाख 6,719 रुपियाँको बजेट स्वीकृत भएको हो। कर्णालीमा आगामी आर्थिक वर्ष 2083-84 का लागि आयोजना छनौटको प्रक्रिया शुरू भएको छ। प्रदेश योजना आयोगले आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने योजनाहरूको प्रस्ताव आह्वान गरेको हो। हुम्लाको नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीको 3 बस्तीका स्थानीय विकास माग्न सदरमुकाम सिमकोटमा आइपुगेका छन्। 5000 मिटर अग्लो न्यालो लेकमा जमेको हिउँ र बरफ फुटाएर उनीहरू लिमीबाट सदरमुकाम सिमकोटमा आइपुगेका हुन्। हुम्लाको हिमाली लामा समुदायको वज्रगुरु दुङडुप पूजा आयोजना गरिएको छ। प्राणी जाति र समाजमा शान्ति कायम गर्नका लागि उक्त पूजा गर्ने गरिने सिमकोट गाउँपालिका 3 का छिरिङ लामाले बताएका छन्। सल्यानको दार्मा गाउँपालिका अन्तर्गत मौलाहाले फारुला दार्माकोट सड़क खण्ड स्तरवृद्धि तथा कालोपत्रेको काम 4 महिनापछि सुरु भएको छ। गत असारदेखि वर्षातका कारण रोकिएको मौलाहालेदेखि 1.5 किलोमिटर कालोपत्र गर्ने काम भइरहेको पूर्वाधार विकास कार्यालय सल्यानका प्रमुख नवीन थापाले बताएका छन्। एकपछि अर्को गरेर स्थानीय तहमा प्रत्येक वर्ष बेरोजूको दर घट्नुको सट्टा झन बढिरहेको छ। स्थानीय तहमा झन बेरोजूको दर बढ्दै गएको पाइएको छ। कालीकोट जिल्लाको राजकोट नगरपालिकामा एक वर्षमा थप 2 करोड़ 6 लाख बेरोजू थपिँदा यहाँको बेरोजू 21 करोड़ 45 लाख 16,657 रुपियाँ पुगेको छ।
जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दिनदिनै जंगल धाउँदै दाउरा जोहो गर्दै बित्छ जुम्लाको हिउँदे जीवन। जुम्लाकी सुनमाया दक्षिण अफ्रिकामा बनिन् च्याम्पियन। नेपाल चिकित्सक संघको अध्यक्षका लागि डाक्टर मंगल रावलले गरे उम्मेद्वारी घोषणा। जुम्लामा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्न तयारी बैठक सम्पन्न। हुम्लामा हवाई टिकटमा भागबण्डा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनेमा ढुक्क नभएको कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री भण्डारीको भनाई। र कालीकोटमा सड़क सञ्जालसँग जोडिन नसकेको महाबही गाउँपालिकाको केन्द्र सेराबाडा पादमघाट सड़कका लागि करिब 51 करोड़ लागतको ठेक्का लगाउने तयारी। कर्णालीमा आगामी आर्थिक वर्षका लागि योजना छनौट प्रक्रिया सुरु, स्थानीय तहलाई पत्राचार। रेडियो खुला आकाश 99.6 मेघाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेघाहर्ज माइथाप्लाबाट प्रशारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक मित्र टंक देवकोटालाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।